तिम्रो बयान गरेर थाक्दिन म कहिले, यस्तो मलाई हुन्थेन आजभन्दा पहिले। तिमीसँगै बसेर नयाँ संसार रचाऊ, तिमीलाई छोडेर कतै पनि नजाऊ। महसुस गर त, ओ महसुस गर त।
चोटपटक लाग्यो धेरै, तर पनि सबैजनाको साथले गर्दाखेरि चाहिँ त्यो जति फिल गर्नुपर्ने त्यो फिल भएन। त्यसको लागि I'm very thankful. Thank you very much to my team. Thank you.
तिम्रो बयान गरेर थाक्दिन म कहिले, यस्तो मलाई हुन्थेन आजभन्दा पहिले। तिमीसँगै बसेर नयाँ संसार रचाऊ, तिमीलाई छोडेर कतै पनि नजाऊ। महसुस गर त, ओ महसुस गर त।
र जाइरा रिलिज हुने यो डेट भनिदिनु होला, भदौ 6 अगस्तको 23 तारिक यो फिल्म अल नेपाल रिलिज हुँदैछ। र नेपाल पछि कहाँ कहाँ डिल भयो भन्दा हङकङ, युएसए र त्यसपछि अस्ट्रेलिया डिल भइसकेको छ। मुभी त्यहाँ रिलिज हुन्छ, त्यसपछि अन्य देशहरूमा जानेछ। जाइराको कुरा गरेँ र जाइरा कस्तो मुभी हो भन्दाखेरि यो रिभेन्ज लभ स्टोरी हो जाइरा। र जाइरामा को को हुनुहुन्छ, जाइरा टिमको कुरा, ब्यानरको कुरा सबभन्दा पहिला गरौँ। Namrata Shrestha production and Trend Setters presents in association with Katamari फिल्म्सको जाइरा हो। तिनवटा ब्यानर जोडिएर आएको छ, नम्रता श्रेष्ठ प्रोडक्सन, ट्रेन्ड सेटर्स र कतामरी फिल्म्स। यो फिल्मको डिरेक्टर को हुनुहुन्छ म तपाईँहरूलाई चिनाउँछु, धेरैले त चिन्नु पनि हुन्छ, आशुतोष राज श्रेष्ठ। आशुलाई म अगाडि बोलाउँछु। डिरेक्टर नै यति ह्यान्डसम हुनुहुन्छ, हेर्नुहोस्। उहाँको पहिलो मुभी हो यो एज ए डिरेक्टर। झन्डै झन्डै लड्या हो। जाइराको डिरेक्टर आशु, हामी मायाले आशु भन्छौँ, आशुतोष राज। र मलाई लाग्छ नेपाली फिल्म इन्डस्ट्रीमा आशुतोषले राज नै गर्छ। All the best. र आशुलाई के बस्नुपर्छ, आशुको बारेमा अलिकति भनौँ। आशुको ब्याकग्राउन्डको कुरा गर्ने हो भने बिजनेसम्यान हो आशु। आशु गेम लभर हो, यति धेरै गेम खेल्ने, भिडियो गेम खेल्ने त्यो कुरै नगरौँ, माने मैले त्यो मैले देखेको छु उसको क्रेजीपन त्यसमा। र अर्को कुरा भनेको के हो भन्दा ऊ आफैमा पनि कलाकार हो, तर यो मुभीमा होइन। र अर्को थप कुरा भनेको अब ऊ यो फिल्ममा कोरियोग्राफरको रूपमा पनि देखिया छ। यति मात्रै होइन, राइटरको रूपमा पनि आएछ आशुतोष राज श्रेष्ठ। अब आशुलाई चिनाइसके पछाडि यो फिल्मको प्रोड्युसरलाई मैले चिनाउनुपर्छ, प्रणिता श्रेष्ठ। प्रणिताजी एकचोटि ताली बजाइदिउँ प्रणिताजीका लागि, उहाँ पोखरामा हुनुहुन्छ। त्यसपछि अर्को प्रोड्युसर हुनुहुन्छ कारा श्रेष्ठ। र कारा पनि आउनु भएको छैन, कारा भनेको आशुतोषको छोरी। मैले चिनाएँ। एक्जिक्युटिभ प्रोड्युसरमा प्रसन्न गोपाले, प्रसन्नजी अर्को ह्यान्डसम, यो फिल्मको producer, director handsome, producer handsome, जो जो इन्भल्भ हुन्छ सबै प्रायः ह्यान्डसम हुनुहुन्छ। एमसी पनि ह्यान्डसम भन्ने कुरा आयो यताबाट। अब प्रसन्नको कुरा मैले धेरै भन्नै पर्दैन, यो पाँचौँ फिल्म हो प्रसन्नको। यो पाँचौँ फिल्म मेकर वाइज प्रसन्न अनुभवी भइसकेका छ र प्रसन्न आफैमा कलाकार पनि हो, मोडल पनि हो, कोरियोग्राफर पनि हो र प्रसन्न भर्सटाइल पनि छ। र नाम अनुसार जे भए पनि प्रसन्न प्रसन्न भइरहेछ, खुसी भइरहेछ। अझ बढी खुसी मिलोस् प्रसन्नलाई, एकचोटि मिल्छ भने ताली बजाइदिउँ।
अब यो मुभीको राइटरलाई पनि म बोलाउँछु, अर्को राइटर आशुतोषसँगै निरोज महर्जन। निरोजजी कता हुनुहुन्छ? आउनुहोस्। अब निरोजजीले जिन्दगी रक्स लेखिसक्नु भएको छ, फाटेको जुत्ता लेखिसक्नु भएको छ, रोमियो एन्ड मुना लेखिसक्नु भएको छ, यो सँगसँगै धेरै फिल्म लेखिसक्नु भएको छ। हेर्नुहोस्, ह्यान्डसम राइटर, सबै ह्यान्डसम नै ह्यान्डसम नै। र निरोज चिफ एडी पनि हो यो फिल्मको। अब जुन गीतको भिडियो आज हामी हेर्छौँ, सो गीतलाई डिरेक्सन गर्ने हिसाबमा कोरियोग्राफरको रूपमा दुवैले काम गरेको छ। राइटर डिरेक्टरको कम्बिनेसन हामी गीतमा देख्न सक्ने भएको छौँ। यो तिनजना सँगै उभ्यौँ त, handsome director, handsome writer, handsome producer. ल, अब आज हामी गीत यहाँहरूमा सार्वजनिक गर्दैछौँ। आज भनेको सङ रिलिज हो, भिडियो रिलिज हो। र गीतसँग सम्बन्धित व्यक्तिलाई बोलाउँछु म, कम्पोजर कल्याण सिंह। कल्याण र कल्याण आफैमा प्रमाणित म्युजिक डाइरेक्टर, कम्पोजर हो र कल्याणका धेरै गीतहरू छन् जुन गीत करोड क्लबमा पुगेको छ र कल्याण आफैमा राम्रो सिङ्गर पनि हो, ह्यान्डसम कम्पोजर, सबै ह्यान्डसम नै ह्यान्डसम, सबै यङ। अब यो गीतको म अब बोलाउँछु राइटरलाई। राइटर हुनुहुन्छ रवि मल्ल। रविजी आउनुहोस्, असाध्यै राम्रो गीत लेख्नुहुन्छ, handsome song writer, lyricist. Singer हुनुहुन्छ सन्तोष लामा, आउनुहोस् सन्तोषजी। म ह्यान्डसम टोलीलाई पहिला बोलाएको है, आउनुहोस्। यो टोलीलाई मैले यहाँहरूमा बोलाएँ, फोटो खिच्दा हुन्छ। ल, thank you, म धन्यवाद भनौँ, thank you. मैले अहिले यहाँलाई यहाँ बोलाउनु थियो, तपाईँहरूलाई पत्रकार सञ्चारकर्मी साथीहरूलाई चिनाउनु थियो, भेटाउनु थियो। Thank you so much, thank you. अरू टिमको कुरा म पछि गर्नेछु र टिम मेम्बरलाई पछि चिनाउनेछु। आज हामी आँखैले बोल्छ मायाको शब्द, यो गीत यहाँहरूमाझ देखाउने भएको छौँ र यहाँहरूका लागि एउटा स्पेसल पर्फर्मेन्स पनि छ, विशेष कुरा पनि छ।
तिम्रो बयान गरेर थाक्दिन म कहिले, यस्तो मलाई हुन्थेन आजभन्दा पहिले, तिमीसँगै बसेर नयाँ संसार रचाऊ, तिमीलाई छोडेर कतै पनि नजाऊ, महसुस गर त, ओ महसुस गर त।
युएस र अस्ट्रेलियामा डिल भइसकेको छ। अब अरू देशहरूमा कुरा भइरहेको छ। अब नेपाल रिलिज भनेको भदौ 6 गते जाहिरा र एक्सन मुभीहरू जुन नेपालमा बनिरहेको छ, मलाई लाग्छ एक स्टेप माथि आएर यो फिल्म बनाएको छ, त्यो देखिन्छ। र टिजर यो फिल्मको आइसकेको छ। गीत यो लभ सङ अहिले एकछिनमा रिलिज हुँदैछ। यहाँहरूमा गीत त सुनिहाल्नुभयो, स्टेजमा कलाकारको पर्फर्मेन्स पनि हेरिहाल्नुभयो। अब केही समय पछाडि फिल्मको ट्रेलर हामीमाझ आइ नै हाल्छ। कति राम्रो गर्नुभएको कोरियोग्राफी, तर अलिक छोटो भयो है। ए छोटो भएको भनेको मिठो रे, साँच्चीकै मिठो थियो, हेरिरहँ लाग्ने। सुनिलजी हेलो, दल्न हाम्रो डिस्ट्रिब्युटर सुनिलजी जाइराको कुरा गर्ने बित्तिकै मुसुक्क मुस्कुराइहाल्नुहुन्छ। बिचमा धेरै कुराले अलिअलि धोका दिएको छ, जाइराले सब उठाउँछ भन्ने लाग्छ। अल the best, तपाईँको यो सोच पुरा होस्। खोइ आशुतोष, खै डिरेक्टर कता व्यस्त? आशु यता नआउने, ए सानो कामले। हस्, अब स्टेजमा हामीले ताली बजाएर स्वागत गर्नुपर्छ जस्तो छ अनुप विक्रम शाही र नम्रता श्रेष्ठलाई। म स्टेजमा आमन्त्रण गर्छु अनुप र नम्रतालाई। वाह, कति राम्रो देखिया, जति हेरौँ हेरौँ लागिराख्ने नम्रतालाई हो। अनि जताततै हिट र फिटको कुरा गर्ने भने अनुप विक्रम हो। अघि व्हाइट ड्रेसमा त्यति नै राम्रो हामीले डान्स हेऱ्यौँ, अहिले रेडमा त्यति नै राम्रो देखिएको छ, खुलेको है। अब यो टिम आइसकेको छ, यो टिमको एकचोटि फोटो खिच्नुहोस् त। म यता साइडमा आएँ। अब म पनि आएँ। Thank you. अब म एकैछिन सिङ्गर भाषामा आएँ। सन्तोष, साह्रै मिठो गीत गाउने, सुनिरहँ लाग्ने मान्छे सन्तोष लामा। अब अघि हामीले पर्फर्मेन्स त हेरिहाल्यौँ, कति राम्रो हो भने अझ हेरौँ हेरौँ लागिरहेको थियो, म त मजाले हेरिरहेको थिएँ, सकिएछ। अनुप मुसु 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 गरिरहेको छ। ओके, सन्तोषलाई म अलिकति आफ्नो कुरा राख्दै गुनगुनाइदिनका लागि आग्रह गर्छु।
Thank you है। हाम्रो नम्रताजीसँग मैले 2014तिर मेरो एउटा म्युजिक भिडियोमा सँगै काम गरेको थिएँ। त्यसपछि प्रसन्न मेरो क्लासमेट हो, अनि प्रसन्नको कुरा ल्याएर जाइरहेको कुरा गर्दाखेरि कल्याणको कम्पोजिसन भनेर थाहा पाइसकेपछि कल्याणले एउटा ट्युन पठायो जुन सुन्दाखेरि नै वाह थियो। र एरेन्जमेन्ट पछि रवि मल्लले एकदम राम्रो लेख्नु भएको छ। एरेन्जमेन्ट पछि एकदमै राम्रो बनेको गीतलाई हामीले सकेसम्म न्याय गर्ने प्रयास गरेका छौँ। अब यहाँ स्थायी हेर्छौँ, म अन्तरा अलिकति गुनगुनाउँछु।
तिम्रो बयान गरेर थाक्दिन म कहिले, यस्तो मलाई हुन्थेन आजभन्दा पहिले, तिमीसँगै बसेर नयाँ संसार रचाऊ, तिमीलाई छोडेर कतै पनि नजाऊ, महसुस गर त, ओ महसुस गर त।
Thank you so much.
आँखाले बोल्छ मायाको शब्द, अनि साँच्चीकै यति मिठो सुन्दर शब्द छ, यति मिठो मेलोडी छ, यति राम्रो गीत बनाएको छ कि महसुस गर्न हामी सबै बाध्य हुन्छौँ। र सबै प्रेम गर्नेहरूको यो गीत आइडल गीत बनोस्, राष्ट्रिय गान जस्तो बनोस्, म शुभकामना दिन्छु। Thank you. यो गीत बन्नु जरुरी छ। अब कम्पोजर कल्याण सिंह, कुल मान्छे, कल्याण कुरोभन्दा पनि काम बढी गर्ने मान्छे, र कल्याणको म्युजिक मेलोडी सृजनामा त्यो आइसकेको छ, त्यो मिठासपूर्ण काम त्यो देखिएको छ। अब कल्याणले आफ्ना कुराहरू राख्दै यही गीत कल्याणले गायो भने कस्तो सुनिएला?
जाइरा टिमलाई धेरै धेरै धन्यवाद।
र यो यस्तो गीत बन्यो कि जुन भनेको टिमै एकदम हाइली म्युजिकली स्ट्रङ भएको टिम र मैले कुनै पनि दुःख नपाएर होइन, सबै टिमले सपोर्टले नै यति राम्रो भएको छ। अब आशुतोषजी, निरजजी, प्रसन्न, हाम्रो सबै टिम, रवि र गोपाल दाई, ग्लोरी फ्यामिली, सबैलाई धन्यवाद। र मैले भने कुनै पनि एउटा प्रेसर नफिल नगरिकन मैले यो चाहिँ एउटा एकदम फ्रेन्डली रूपमा नै कम्पोज भयो। मैले यति मात्र भन्न आउँछु र यो गीत गाउँछु।
आँखैले बोल्छ मनको कुरा, बुझन हो बुझन, ढुकढुकी गाउँछ मायालु ढुङ्गा, सुन हो सुन। Thank you.
यो गीतको बारेमा अब धेरै कुरा नगरौँ। रविजी कति राम्रो लेख्नु भएको, एकचोटि जोरदार ताली रविका लागि। अब प्रसन्न केही कुरा गरौँ, बोल्नै पर्दैन, लगानी गर्ने कुरा लगानी गरेर छँदैछ, कम्प्रोमाइज कहीँ कतै छैन, बेस्ट मुभी बनाएको छ होइन त? ल कुरो यही नै आयो। अब यता डिस्ट्रिब्युटर सुनिल मानन्दरजी केही भनौँ केही नभनौँ, डिस्ट्रिब्युसन गर्ने मेरो जिम्मा हो। अब भदौ 6 गते सबैभन्दा बढी हलमा यही फिल्म लाग्छ होइन त? सिङ्गल थिएटर मल्टिप्लेक्स सबैभन्दा बढी सोच यसले पाउने हो। गजब, यो कुरो आयो। अब मैले आशुतोषलाई खोजेको, आशुतोष सानो काम भनेर उता गएको, आशुतोष आइपुगेको छैन। आशुतोष आएपछि फेरि कुरा गरौँला। खोइ आशुतोष, आशुतोष त भिडियो खिचेर बसिरहेको रहेछ। आशुतोषलाई खिच्नेहरू यहाँ सयौँ हुनुहुन्छ। आशुतोष आऊ। अब आशुतोष आउँदै गर्दा निरोज महर्जन यहाँ मेरो छेउमा हुनुहुन्छ। निरोज कति राम्रो फिल्म लेख्ने मान्छे, योभन्दा अघिल्लो फिल्महरूबाट थाहा भइसकेको छ। अलिकति केही भनौँ,
त्योभन्दा राम्रो बनेछ।
के भनौँ, खोइ जे जे फिल्म लेखेँ त्योभन्दा राम्रो बनाएको छ। एकचोटि जोरदार ताली निरोजलाई। Thank you. अब आशुतोष त्यहाँ आइसकेपछि म आशुतोष बाटोमा आएँ। आशुतोष यतै आऊ। अब आशुतोषको कुरा सुनौँ। अहिले यो माहौलमा यति धेरै पत्रकार सञ्चारकर्मी साथीहरू हुनुहुन्छ। अब अनुप र नम्रताजीले पर्फर्मेन्स दिनुभयो, भिडियो हेर्न बाँकी छ होइन? आशुतोषलाई मनमा लागेको कुरा भनौँ भनौँ लागेको कुरा के हो?
होइन, अनुप र नम्रताले धेरै राम्रो पर्फर्मेन्स गर्नुभयो। आउँदा दिनहरूमा योभन्दा पनि राम्रो पर्फर्मेन्सहरू हेर्न पाऊँ। अनि हजुर आइदिनु भएकोमा सबैजनालाई धेरै धन्यवाद। अनि thank you for all my Zaira crews and behind the सिनको हाम्रो क्रु मेम्बर्सहरू। Without them this film was impossible. Thank you.
राम्रो, यो घरमै लेखिया थियो। ए thank you. अब अनुपको छेउमा आएँ। अनुपले मलाई दा मलाई चाहिँ बोल्न नलाउनु, काम गर्ने मान्छेले सबैले यसै भन्छ। तर अघि अनुपले हेरेको, अनुपले जुन डान्स गर्यो, म साँच्चीकै हेरेँ आएँ, कति राम्रो गर्यो। अनुपलाई लाज लाग्यो भन्ने कुरा छ। अब के के लाग्यो अनुपलाई, अब हामी सुनौँ।
Well, thank you very much, Dai. Thank you very much तपाईँ सबैजना आइदिनु भयो हाम्रो इभेन्टमा, यो सङ लन्च इभेन्टमा। Thank you very much, really means a lot. र यसरी निरन्तर सपोर्ट गरिरहनु। तपाईँहरू हुनुहुन्छ र हामी छौँ, तपाईँहरू भएन भने हामी छैनौँ। तपाईँको जहिले पनि साथ, आशीर्वाद, माया जहिले पनि रहिरहोस्। Thank you very much and have a good day.
अब यो एक्सन जनरा मुभी अलिकति भन्न मिल्ने कुरा केही छ भने यो मुभीको बारेमा, आफ्नो अनुभवको बारेमा अनुपको कुरो के छ?
अब भर्खर पर्फर्मेन्स देख्नुभयो होइन, म डान्स त्यति गर्नु आउँदैन, त्यही पनि कोसिस गरेँ हजुरलाई एन्टरटेन गर्नको लागि। र यो समथिङ न्यू हो, किनभने यसरी मैले अहिलेसम्म स्टेज पर्फर्मेन्स बाहिर गरेको थिएँ अवार्ड फङ्सनमा र it was a tough job म जस्तो मान्छेलाई, नन प्रोफेसनल डान्सरलाई। Thank you very much Govinda sir, हजुरले तपाईँले यसमा मलाई पनि धेरै नै हेल्प गरिदिनु भयो। र thank you very much all my team, without you guys it couldn't have been possible. र thank you very very much once again. I love you all.
Thank you Anup. र अनुपलाई जहिले भेट्दा पनि खुसी लाग्छ, आनन्द आउँछ, किनकि अनुपको दिन प्रतिदिन प्रगति उन्नति भएको कुरा सुन्न पाइएको छ। र जुनसुकै रोल होस्, अनुप हिट पनि छ, फिट पनि छ, अझ बढी सफलता मिलोस्। अब म छेउमा जाउँ।
हस्, म सोध्दै आइरहेको छु। यहाँ आइसक्यो, अब आइसक्यो कुरो। अब नम्रताजीको छेउमा छु। प्रसाद पछि जायरामा, प्रसादले आफ्नो हिसाबमा सफलता हासिल गरिसकेका छ। अब जायरा आउँदैछ र कम्प्लिटली डिफ्रेन्ट रूपमा तपाईँ देखिँदै हुनुहुन्छ। धेरैले चाह राख्नु भएको छ, तपाईँले केही कुरा गर्नुपर्छ यो पर्फर्मेन्ससँगै, गीतसँगै आफ्ना केही कुरा।
First of all, thank you, thank you everyone. आइदिनु भयो, समयमा आइदिनु भयो। हामीले अलिक ढिलो भयो, त्यसको लागि क्षमा माग्न चाहन्छु। र गोविन्दजी उहाँलाई thank you very much भन्न चाहन्छु, किनकि मैले अहिलेसम्म यसरी स्टेज पर्फर्म गरेको थिइनँ र हामीले 4 दिन रिहर्स गरेर आज यो पर्फर्म गरेर छ। I was very nervous and I'm still nervous, so thank you very much. तपाईँहरूलाई हाम्रो पर्फर्मेन्स कस्तो लाग्यो, अब त्यो त अहिले तपाईँहरूसँग बसेर कुराकानी गर्नेछौँ। अब हामी हाम्रो गीत भिडियो पनि रिलिज गर्नेछौँ, त्यसपछि तपाईँहरूको प्रतिक्रिया पनि पाउँछु भन्ने आशा र पोजिटिभ पाउँछु भन्ने आशा। Thank you very much, सधैँ यसरी साथ दिनुहोला। धन्यवाद।
Thank you. अब 8 महिनाको मेहनत छ जायरामा। एक्सनको कुरा अलिकति थोरै केही जोडौँ। एक्सन गर्दा कस्तो भयो, अलिकति अनुभव।
म भर्खर डान्स गरेर आएको भएर म एकछिन कन्फ्युज भइरहेको थिएँ कि। एक्सनको कुरा गर्नु पर्दाखेरि एकदमै गाह्रो थियो, स्पेसली मेरो लागि, किनकि अब मैले त्यो कहिले इमेजिनै गरेको थिइनँ मैले एक्सन फिल्म गर्छु भनेर, अनलेस आशुतोषले त्यो स्क्रिप्ट ल्याएर "you should do this" भनेर भनेपछि मात्रै मैले आफूलाई त्यो क्यारेक्टरमा इमेजिन गर्न थालेको थिएँ। तर इमेजिन गर्नु र रियालिटीमा there is a big difference, होइन? सो यो चाहिँ मेरो टिमको सपोर्ट नभएको भए this wouldn't have been possible, किनकि हाम्रो 33 डेजमा हामीले सुटिङ प्याकअप गरेको थियौँ, होइन? लास्ट 10 डेज हाम्रो एभ्री डे एक्सन थियो, बिहान 6 बजीदेखि राति 10 बजीसम्म, होइन? र म I'm very thankful to my team, किनकि हाम्रो टिमले चाहिँ डक्टर, नर्स स्ट्यान्ड बाई राखिदिनु भएको थियो, होइन? चोटपटक लाग्यो धेरै, तर पनि सबैजनाको साथले गर्दाखेरि चाहिँ त्यो जति फिल गर्नुपर्ने त्यो फिल भएन। त्यसको लागि I'm very thankful. Thank you very much to my team. Thank you.
All the best नम्रताजीलाई जायराका लागि।